ल म्याङलुङ, तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ त्यो डाँडामा अवस्थित छ, टाढा। Very good. हामी तेह्रथुमबाट बिहान हिँडेको म्याङलुङबाट अब यहाँ फिदिमतर्फ जाने क्रममा हामी यहाँ बाटोमा एकछिन विश्राम गर्न चाहिँ बाइक रोकेका छौँ। लगभग पाँच थरको सदरमुकाम म्याङलुङबाट फिदिमसम्म लगभग 100 किलोमिटर छ डिस्टेन्स, 100 किलोमिटरको आसपासमा छ। अहिले हामी आधी बाटो पनि आएको छैनौँ। यहाँ निकै राम्रो भ्यू देखिरहेको छ, टाढा हिमाल छ। हामी अब फिदिम जाने क्रममा यहाँ एउटा स्टेसन भेटिएको छ बल्ल, यहाँ हामी चिया खान्छौँ। काजी हामी छ नि, हामी 20 किलोमिटर बढी हिँड्नु पऱ्यो नि, 10 किलोमिटर यता आइसक्यो फेरि फर्केर जानु पऱ्यो। ल ल अब हामी पनि खान्छ। कालो ल यो चाहिँ के त आठराई, यो आठराई पऱ्यो होइन, सीमा आठराईको सीमा भनेपछि आठराई कता हो हजुर? यता भने केपी ओलीको गाउँ यता पर्छ। ल ठिक छ। उसको पहिला जन्मिएको घर चाहिँ ढुट्टो बनाएर जलाएको थियो नि, कता हो? पारी हो त्यो घर हो। हामी त्यतैबाट जान्छौँ अहिले हो, त्यही नजिक बाटोबाट जान्छौँ हो। हामी जाने पाँच थर हो, केपी ओली घर त्यही नजिकै छ, पहिला जन्मे। ठिक छ, उसको घर अब जलेको छ, हामी नहेरौँ। ठिक छ ल, अब जे होस् मजा ठाउँ छ यहाँ, सेल्फी डाँडा भन्दो रहेछ यसलाई। हामी यहाँ भ्यू लिन्छौँ, असाध्यै राम्रो छ यहाँ। ल अब हामी यो चाहिँ के छ भन्दाखेरि दमक धरान तेह्रथुम। हामी के खाजा खान्छौँ? ल हुन्छ, चिया बनाइन्छ चिया। ल भाइ चिया बन्छ होइन? ल भाइ चिया बन्छ? ल ल चिया बनाउनु। Very good. यहाँ चिया बन्दैछ। हामी यहाँ बिस्कुट खाँदैछौँ, यहाँको स्थानीय बिस्कुट, यहाँ नरिवल बिस्कुट भन्दो रहेछ यसलाई। यहाँ पिठोमा नरिवल मुछेर बनाएको छ। यो चाहिँ केपी ओली नेताको घर जुन छ, पुर्खौली घर आठराई जुन छ, अस्ति जुन जेनजी आन्दोलनमा जलेको घर अहिले देखेको डाँडा आसपासमा छ। ल केपी ओलीको एरिया, पहिला जन्मेको ठाउँ।
तेह्रथुमको आठराई एरिया हो। यो करिब करिब डाँडा ठाउँ।
तेह्रथुममा नि यस्तै किसिमको घरहरू भेटिन्छ। तर अहिले यो चाहिँ यो हामी अहिले पाँचथर आइसकेका छौँ। यो सङ्क्रान्ति होइन, फिदिम बिर्तामोड हुँदै धरानसम्मको टिकट यहाँदेखि गरिन्छ। होइन, बोर्ड राख्यो, यो होइन रहेछ, हामी कन्फ्युज भयो। यो चाहिँ तेह्रथुम जिल्लै हो यो। यहाँ ल इमाङथिङ चेम्जोङ है, कसको त्यो छ नि फाल्गुनन्द होला, फाल्गुनन्द त्यो मूर्ति हेरौँ है त प्रतिमा। ल यस्तो छ सङ्क्रान्ति बजार। एनएस लेखा व्यवस्थापन तथा कर परामर्श सेवा, आठ राई गाउँपालिका 1, सङ्क्रान्ति बजार, तेह्रथुम। यहाँ चाहिँ यस्तो यस्तो जुन छ टेम्पो चल्छ। यहाँ फाल्गुनन्द त होइन, शिलान्यास। यहाँ देवमाडी माङसिंह खा हुन् रे, उहाँको चाहिँ के त भन्दा बनाइएको छ यहाँ शालिग। त्यहाँमाथि बुद्धको स्तूपा छ भने यहाँ एउटा सानो बजारमा हामी आइपुगेका छौँ। यहाँ मासु काट्ने काम भइरहेछ कि यो लङ्गुर बुर्जा एकचोटि हेरौँ है त। ल सङ्क्रान्ति बजारमा पोर्क, यहाँ पोर्क तयार हुँदैछ। यो बजार चाहिँ यो भन्दा मुनितिर अस्ति जुन मान्छेहरूले जेनजीको आन्दोलनमा चाहिँ आगो लगाइएको केपी ओली जन्मेको घर अलि तलतिर छ अरे। हामी चाहिँ हेर्न जाँदैनौँ, हामी त्यहाँतिर जाँदैनौँ, अलि मुनि छ अरे। अब हामी यहाँ चिया नास्ता खान्छौँ। तेह्रथुममा यस्तो किसिमको भाँडा प्रयोग हुन्छ पानी पिउनको लागि, एल्युमिनियमबाट बनेको। मोहरलाई स्टिकर। अहिले हामी चुहान डाँडा आइपुगेका छौँ। र आठ राई गाउँपालिका हो 6 तेह्रथुम।
ठुलो रहेछ आठ राई। कृषि विकास बैंक
आठ राई चुहान डाँडा। सायद ओलीको घर यतैतिर होला जग्गा।
जोर साल 24।
बन्दै गरिदिउँ।
माया के ल्याइदिउँ,
ल यो चाहिँ फिदिम अलि टाढा छ यो जुन छ।
के किनी ल्याइदिउँ, बल्ल पर्यो निर्माया
अहिले हामी स्टिल आठ राईमा छौँ। यो तेह्रथुम जिल्लाको आठ राईमा छ।
छोरी।
आठ राईबाट हामी यो मध्य पहाडी लोकमार्ग भएर फिदिम जाने क्रममा ऊ त्यो अग्लो डाँडाहरूको अलिकति तल रहेको उच्च समस्थली जस्तो देखिने डाँडामा फिदिम बजार चाहिँ रहेको देखिन्छ। अलिकति धेरै टाढा भएकोले हामी त्यति स्पष्ट देख्न सक्दैनौँ। फिदिम बजार चाहिँ त्यहाँ बिचमा छ। फिदिम बजार हामी अगाडि बढ्ने क्रममा छौँ। यो चाहिँ अब हामीले यो जुन छ पाँच थर जिल्ला अब प्रवेश गर्छौँ। यहाँ पुल छ, माझीटार भन्दो रहेछ यसलाई। तेह्रथुम जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको छ। अब हामी तेह्रथुम जिल्लालाई तमोर नदी बाई बाई भन्दै अब हामी अगाडि बढ्छौँ। तमोर नदी चल्छ अब हामी। ठुलो रहेछ तमोर।
नगरमा।
अब हामी ल नयाँ जिल्ला टेक्यो साथीहरूले, पाँचथर जिल्लामा यहाँहरूलाई स्वागत छ।
अब हामी फिदिम बजार आइपुग्न लाग्यौँ।
तिमीले मेरोमा लिउ न। अब फिदिम बजार हामी प्रवेश गर्दैछौँ। किनकि म अस्ति आउँदाखेरि यो एङ्गलबाट फिदिमको दृश्य देखाएको थिएँ नि त। ल अहिले हामी अब लगभग फिदिम आइपुगेका छौँ। यो फिदिमबाट हुँदै ताप्लेजुङ जान सकिन्छ। पाथिभरा जाने बाटो पनि यही चोकबाट दायाँ लागेपछि पाथिभरा पुगिन्छ। यहाँ चाहिँ एक वर्ष अगाडि हामी चाहिँ दायाँ लागेर पाथिभरा गएका थियौँ र त्यसै गरी हामी बायाँतिर लाग्यो भने आठराई धरान पुग्छौँ। जोरसाल बजार यो हो र भर्खरै अहिले हामी यही आठराई हुँदै यता प्रवेश गरेका छौँ। अब हामी फिदिम प्रवेश गर्छौँ। एक स्टेबल भिडियो। फिदिम बजार प्रवेश गऱ्यौँ हामी। उनीहरूलाई हामी त्यहाँ अब हामी उनीहरू झुकिन्छ नि फेरि। यता इलाम जाने यताबाट। श्रीजङ्गा मेडिकल हल। यो साइडमा गएपछि हामी इलाम पुग्छौँ। पाँचथरको जिल्ला अस्पताल यहाँ छ नजिकै चोकमा, पर अरू अफिसहरू छ। ल अब पाँचथर फिदिमको, पाँचथरको सदरमुकाम फिदिमको केही भ्यूहरू म लिन चाहन्छु।
Badminton soccer hall. र यो फिदिम बजारबाट अब हामी खानासाना खाएर इलामतर्फ अगाडि बढ्छौँ। पाँच थरको सदरमुकाम फिदिम हो यो। र यो फिदिम बजारबाट हामी खाना खाएर अब इलामतर्फ अगाडि बढ्नेछौँ। मैले इलामतर्फको चाहिँ पहिला नै भिडियोहरू बनाइसकेको छु।
अलिक पर रोकौँ, अलिक पर। यो चाहिँ हामी यो फिदिमबाट अब इलामतर्फ अगाडि बढ्ने क्रममा माथि डाँडाबाट लिएको यो फिदिमको पाँचथरको सदरमुकाम फिदिमको भ्यू हो यो। ऊ पर अग्ला डाँडाहरू छन् नि, पाथी भएर सायद त्यो दुईवटा अग्लो मध्ये एउटा डाँडा हुनुपर्छ।
ओहो, घर त पहिरो लाग्ने ठाउँ रहेछ। घर त पुरै पहिरो लाग्ने ठाउँ रहेछ।
हो,
यस्तो ठाउँ हेर्नु
हामीले धेरै यो पहिरोहरू चाहिँ क्रस गरिसकेको छौँ। अब मैले बाँकी पहिरोहरूको यसो भिडियो लिँदैछु यहाँ। अस्ति दसैँमा गएको पहिरोले कति विध्वंस भएको छ, कति ठाउँ पहिरो गएको छ भन्ने कुरा यहाँ हामी रेकर्ड गर्दैछौँ भिडियोमा। अघि ठुला ठुला पहिरोहरू हामीले क्रस गरिसकेका छौँ। इलाम ध्वस्त भएको छ भन्थ्यो, साँच्चीको भएछ। ए धुलो भएछ अहिले त पुरै पहिरो। तर ए मान्छे घर रिस्की पो छ यार। यस्तो पहिरो गएको छ नि मान्छे खतम हुन त नि सकिँदैन। धुलो, त्यो पहिरोको माटोले सबै धुलो भएको छ। यो बाटो राम्रो थियो पहिला। ल हेर बाटो इलाममा, इलाम ध्वस्त भएको रहेछ। ल आमामा, यस्तो यस्तो पहिरो त कति कति क्रस गऱ्यौँ हामीले। पुरै माथिबाट खसेर आएर यहाँ जुन छ मान्छे बस्ती पुरै बगाएको छ पहिरोले। देख्यो भने हामीले, मैले यो भर्खर हटेर आएर पानी पऱ्यो भने यहाँ सम्भव छ त आउन, यहाँ भिज्न सम्भव छ। यो घर पनि धरापमा छ, यो घर नि धरापमा छ। ऊ यहाँ पनि त आएको छ नि। पानी आएको छ। कति ठाउँ हटाएर डोजर लगाएर हटाउन कति समय लाग्ला यो? जहाँसुकै जहाँसुकै पहिरो छ। ल ए आमामामा, विध्वंस हेर पहिरोको। एकदमै यो खस्ने खालको रहेछ माटो है। आमामामा, त्यहाँ माथि पहिरोभन्दा माथि घर छ। उताको बाटो खसा त हामीले लिनै पाएन। यहाँ यस्तो थिएन नि बाटो, बहुत राम्रो बाटो थियो यो पोहोरमा आउँदाखेरि।
पुरै पिची।
त्यहाँ हेर ल हेर, त्यहाँ हेर कत्रो के गरेछ त्यहाँ हेर नि, त्यहाँ कति कत्रो भेला आएछ। आमामामा, होइन, कम ठुलो पानी आएको त। तिमीलाई मैले भने देख्यौ त, हामी त्यहाँ इलामतिर जाँदाखेरि पानी पऱ्यो भने त बर्बाद हुन्छ, ज्यान जाने सम्भावना हुन्छ भनेको कारण त्यो।
पाँच दिन
त्यही भएर तिमीलाई मैले भने। तर हामी जे होस् मौसमले हामीलाई साथ दियो। जहाँसुकै पहिरो छ त, अनि कति पहिरो गएको छ। त्यो कमलले मलाई भन्थ्यो क्या, कमल सर तिमी इलाम किन आउँछु भन्छौ यस्तो बेलामा, अहिले तिमीहरू पश्चिमतिर गयो हुन्छ बरु, त्यहाँ जहाँसुकै पहिरो गएको छ, पानी सानी पऱ्यो भने त गाह्रो हुन्छ नि भन्थ्यो। तै जे होस् हामीलाई साथ दियो नि त मौसमले। अब कन्याममा आएपछि डर छैन, फेरि कन्याममा आएपछि टेन्सन छैन। अब अलिकति उता गएपछि झापा ओर्लिहाल्छ क्या। जहाँसुकै यस्तो चाहिँ झरेको छ, यो एकदम रिस्की छ यो। अब यो ठाउँमा पछि पछि नै यस्तो पानी पऱ्यो भने धेरै मान्छे मर्छ नि त, यो बाटोहरू सबै खत्तम हुन्छ होइन। त्यस्तो छ, जहाँसुकै पहिरो छ त। अनि
कालो मोबाइलमा के
के अरे बुझिनँ मैले, त्यो खै के भयो, छोडिदियो अब त्यो यहाँ ज्यान जोग्यो भन्दैन, अरू भन्दैन, छोडिदियो त्यो मोबिल पुऱ्याएर छोडिदियो छोडिदियो छोडिदियो।
कालो किन पऱ्यो त्यो कालो
यहाँ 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 आनन्दले चलाउनु पर्छ अब। त्यो त्यस्तो भएको राम्रो हो नि, नयाँ लुगा किन्न पाइन्छ नि। ओ my God, त्यहाँ माथि घर छ यार। ल हेर, यस्तो यस्तो भएछ भने मान्छे सुकिँदैन। बा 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 हेर, ए आमामामा, सखा पार्छ, सखा इलाम सखा पार्छ भन्थ्यो रहेछ जहाँसुकै। ल मान्छे भर्खर हटाउँदैछन् कतै कतै रुखहरू पहिरोहरू हटाउँदैछन् भर्खर भर्खर। यो डोजरले यो कति समय लगाएर हटायो होला यो। जहाँसुकै यस्तो भेलबाढी आएछ, पहिरो आएछ। म र गोपाल पोहोर आउँदाखेरि यस्तो थिएन, यो सफा थियो, सानसानो खोल्साहरू थियो। यहाँ सब माथिको चाहिँ मटेरियल बगाएर ल्याएर खत्तम बनाएको छ। ल हेर, जहाँसुकै योभन्दा ठुलो पहिरो त हामीले अब उता अझ यहाँ रेकर्ड गरेनौँ, उता धेरै ठाउँ थियो। एनिवे त्यो चाहिँ इलाममा चाहिँ कस्तो छ भने यो ओसिलो खालको छ क्या माटो, उकुलो ओसिलो खालको माटो छ। पानी बेसकन पऱ्यो भने त झरिहाल्छ। ल सक्दैछ सन्दकपुर भने खै उता पूर्वतिर हो इलामबाट नि गएको छैन। ल कति छ कति पहिरो। ल हेर, विध्वंस, पहिरोको विध्वंस। My God, too much calamity. यहाँको जियोग्राफी डेन्जर रहेछ यार एकदमै। जुन छ नि हेभी रेनफल भयो भने यहाँ धेरै क्षति हुन्छ ल पछि पनि। एकदमै यहाँको बस्ती धेरै विचार गर्नुपर्छ देखिन्छ। यस्तो तरिकाले त अनि रिस्की भएन भने तल अब धेरै तल घर हुन्छ, माथिबाट माटो लगाएर पुरिदिन्छ घरलाई, कुनै कतिखेर मान्छेले सुइकिन्छ। त्राही त्राही छन् यहाँका मान्छेहरू। बजार चियाबारी राम्रो। अलि यहाँ चाहिँ अलिक कम भिरालो ठाउँ होला यो। आहा, बिजोग भएको छ। यहाँ घरहरू, यो घरहरू खतरामा छ। ऊ त्यो घर हेर्नु, ठ्याक्कै आकाश चलिरहेको छ। यस्तो विध्वंस भएको छ त अनि। तिमीहरू पहिलोचोटि इलाम आउँदा यस्तो विध्वंस देख्नु पऱ्यो क्या तिमीहरूले। म र गोपाल आउँदाखेरि कहाँ यस्तो थियो त इलाम? यो त एउटा पनि थिएन पहिरो, सबै सिलिक्क परेको थियो, सडक पनि राम्रो थियो होइन। अहिले त त्यो माटोले गर्दा सबै सडक धुलो भएको छ नि त। सफा, एकदम सफा कञ्चन थियो नि। हामी आज इलामको कन्याम जाने भनेको यो जुन 1 गते, कार्तिक 1 गते 82 साल कन्याम गएनौँ। त्यहाँ अस्तिको बाढी पहिरोले गर्दाखेरि त्यहाँ पुल भाँचेको छ अरे। अनि अर्को डाइभर्सन रोड जाँदाखेरि टाइम लाग्ने भएकोले, रात पर्ने भएकोले हामी नआएको ठाउँ यो माई पोखरी भन्ने ठाउँमा आएको छौँ। माई पोखरी र त्यहाँ सभा पोखरी, सभा पोखरी होइन के पोखरी छ त्यहाँ, जोर पोखरी भन्दा माथि देउराली भन्ने ठाउँ छ। यहाँ केही होटल लजहरू पाइन्छ। हामी एउटा होटल लज, यहाँ एउटा होटल चुज गरेर बस्न आएको छौँ। र यहाँ चाहिँ अब इलामतिर यस्तो काठै काठको घर हुन्छ। हामी चाहिँ बस्ने लज पनि काठै काठले बनेको छ, यसमा इँटा युज भएको छैन। र यहाँ भित्ता माथिपट्टि जुन छ यो भित्ता छ, माथिपट्टिको सिलिङमा पनि काठ युज भएको छ भने यो जुन भित्ताहरू पनि सबै काठले बनेको छ। अब यो चिसो हुने ठाउँ भएकोले त्यो बत्ती बाल चाहिँ यहाँ काठ युज गरेको पाइन्छ। यतिकैमा यहाँ बोल्दा बोल्दै बत्ती गएको छ, फेरि बत्ती आयो, ल फेरि बत्ती आयो। अनि यहाँ चाहिँ बडो गजब छ यहाँ, के अरे जताततै भित्ता सबै काठले बनेको। हामीले काठले बनेको घर त देखाएको थियौँ तर बसेको थिएनौँ। आज यो नयाँ अनुभव हुने भयो काठले बनेको घरमा बस्ने। दुईवटा लिएको हामीले रुम, ठिक छ, राम्रो कम्फर्टेबल हुन्छ नि। यहाँ यी वासरुम पनि यस्तो छ, भित्रपट्टि टाइल छ भने बाहिर बाहिर बोक्रा सबै काठको छ। यस्तो तरिकाले हामी बस्नेछौँ। गजब छ। ल ल, तिमीले वासरुम देख्यौ? यहाँ वासरुम देख्यौ? त्यो वासरुम ए यता छुट्टै हो? ओ सरी, छुट्टै कोठा रहेछ। यो के हो नि? हजुर, यहाँ ए उतै छ। वा बाबा, हेर न, काठको घरमा नि एट्याच बाथरुम रे। कहाँ छ त भित्र? अनि कायदा घरमा आयो त यार। ल माई पोखरीमा यस्तो पो छ त।
यो होला। ओ यहाँ नि मान्छे घर, वासरुम यहाँ छ, यहाँ छ, यहाँ छ। यो वासरुम हो। त्यो चाहिँ त्यसमा एट्याच बाथरुम छ, यता छैन, हामी यता युज गर्छौँ। ल भनेपछि अब यस्तो यो काठको काठै काठ छ, यहाँ अलिक सिमेन्ट राखेर यहाँ टाइल अनि फ्लोरमा पनि टाइल, त्यसपछि साइडमा पनि टाइल राखेर यसरी यो जुन छ अलिकति मोडिफाई गरेको पाइन्छ। र भोलि बिहान हामी यहाँबाट माई पोखरी जानेछौँ र माई पोखरीको दृश्यहरू र वरिपरिको रमणीय दृश्य कैद गर्दै हामी अगाडि बढ्नेछौँ। र यो माई पोखरी हुँदै हामी इलाम बजारतिर लाग्नेछौँ। इलाम बजार नआउँदै कुन कुन बजार आउँछ साँच्ची बिर्सेँ मैले।
इलाम बजार नआइपुग्दै कि इलाम बजार चाहिँ के एउटा के
इलाम बजार नपुग्दै हामी कुन बजारबाट यता आएको थियौँ नि?
कहाँबाट आउँछ? ए बङ्गिहाट कि के किल्याट हो त्यो?
इलाम बजार नआउँदै एउटा सानो बजार आइपुग्छ, हामी त्यो बजार चाहिँ बाट यता आएको हौँ। अब हामी फर्किँदाखेरि चाहिँ एउटा सानो बजार पुग्छौँ पहिला, अनि इलाम बजार जानेछौँ र इलाम बजार हुँदै कन्याम पुग्नेछौँ भोलि हामी। र अहिले अस्ति आएको जुन बाढीले गर्दाखेरि के अरे बाढी र पहिरोले गर्दाखेरि धेरै क्षति भएको छ, बाटोहरू ठाउँ ठाउँमा पहिरो आएर बाटो बिग्रेको छ। भोलि बिहान हामी त्यो दृश्य पनि देख्नेछौँ।